नमस्ते, स्वागत छ यहाँलाई नेपाली फ्यामिली किचनमा। आज पनि म तपाईलाई एकदमै मिठो र जाडोमा न्यानो बनाउने नेपाली स्टाइलको खसीको मासुको झोल बनाएर देखाउन गइरहेको छु। विभिन्न किसिमका स्वाद, गरम मसला तथा एकदमै नरम खसीको मासुको सम्मिश्रणले यो परिकारलाई जुनसुकै अवसरमा उपयुक्त बनाउँछ। आउनुहोस् हामी सँगसँगै यो एकदमै मिठो रेसिपी बनाउने प्रक्रियामा लागौँ। यसको लागि हामी सुरुमा मसला तयार गर्छौँ। मसलाको लागि हामीलाई चाहिन्छ 2वटा सुकेको खोर्सानी, एक मुठी छोडाएर टुक्रा पारेको लसुन, आधी मुठी टुक्रा पारेको अदुवा, 3वटा जति तेजपत्ता, 3 देखि 4वटा अलैँची, एउटा दालचिनी, 5 देखि 6वटा ल्वाङ, थोरै जिरा धनियाँको दाना, 3 देखि 4वटा सुकमेल। मसला पिस्नुभन्दा अगाडि हामीले 1 किलो फ्रेस भाग गरी काटेको खसीको मासुलाई लिएको छौँ। यहाँ हामीले सुरुमा अदुवा र लसुनको पेस्ट बनाउँछौँ। त्यसपछि हामीले तेजपत्ता र सुकेको खोर्सानी बाहेक अरू मसलाहरूलाई पनि सँगसँगै पिस्छौँ। अब हामीले ग्यास अन गरेर प्रेसर कुकर बसालौँ र त्यसमा थोरै तेल हालेर एकैछिन तातो बनाउन छोडिदिउँ। तेल हल्का तातो भइसकेपछि हामीले त्यसमा हाल्छौँ मेथीको दाना र केही बेर फ्राई हुन छोडिदिन्छौँ। मेथीको दाना कालो भएर फ्राई भइसकेपछि हामी त्यसमा हाल्छौँ 2वटा मिडियम साइजमा काटेको प्याज र त्यसलाई एकछिन चलाउँछौँ। अब हामी कुकरमा हाल्छौँ तेजपत्ता र सुकेको खोर्सानी। तेजपत्ताले मासुको स्वादमा अझै बढी निखार ल्याउँछ र खोर्सानीले यसलाई हल्का पिरो बनाउनमा मद्दत गर्छ। तेलबाट तेजपत्ताको एकदमै मिठो बास्ना आइसकेपछि हामी त्यसमा अब हाल्छौँ तयार गरिएको मासु र यसलाई मजाले भुट्छौँ। अब यो खसीको मासुमा स्वाद थप्नको लागि हामी यसमा हाल्छौँ विभिन्न प्रकारका मसलाहरू। सुरुमा हामी हाल्छौँ 1 चम्ची बेसारको धुलो, नुन हाल्छौँ स्वाद अनुसार, 1 चम्ची धनियाँको धुलो, 1 चम्ची जिराको धुलो। यो सबैले मजाले चलाउँछौँ। केही मिनट मासुलाई मजाले चलाइसके पछाडि यसबाट पानी सुक्छ र तेल रिलिज हुन थाल्छ। अब हामी एकैछिनलाई कुकरको बिर्को लगाएर मासु पाक्नलाई छोडिदिन्छौँ। यो छोप्ने र पकाउने प्रक्रियालाई हामी एकछिन निरन्तरता दिन्छौँ र यसलाई पकाउने क्रममा यसबाट आएको बाफले यो मासुलाई एकदमै नरम र स्वादिष्ट बनाउनमा मद्दत गर्छ। कुकरको बिर्को लगाएर केही बेर पाक्ने क्रमलाई हामी निरन्तरता दिँदै जान्छौँ। यसरी पकाउने क्रममा यसभित्रको बाफले यो मासुलाई अझै बढी नरम र स्वाद थप्ने काम गर्छ। अब हामी यसमा हाल्छौँ अघि पिसेको मसलाको पेस्ट। यो मसलाको पेस्टले मासुलाई एकदमै मिठो स्वाद दिने काम गर्छ। मासु हल्का जुसी भइसकेपछि हामीले 4 देखि 5वटा मसिनो गरी काटेको टमाटरलाई हाल्छौँ। यो टमाटरले यो मासुमा एकदमै मिठो स्वाद ल्याउँछ र ग्रेभीलाई बाक्लो हुनमा पनि मद्दत गर्छ।
एकदमै राम्रो ग्रेभी बन्न र मासुलाई राम्रोसँग पकाउनको लागि टमाटर पछि हामी हाल्छौँ पानी र केही बेर चलाएर छोप्छौँ। त्यसपछि प्रेसर कुकरमा 4 देखि 5 सिटी लाग्नेसम्म हामीले यसलाई पकाउँछौँ। 4 देखि 5 सिटी लागिसकेपछि मैले ग्यासलाई अफ गरेँ र एकछिन सेलाउनका लागि छोडिदिएँ। आजको हाम्रो रेसिपी एकदमै तयार हुन लागिसकेको छ। यसलाई हामी एकैछिन चलाउँछौँ र यसको मसलाहरू मिक्स हुनलाई छोड्छौँ। अब तपाईलाई कति झोल खानुपर्छ त्यही अनुसारले पानी थप्न सक्नुहुन्छ। पानी हालिसकेपछि एकैछिन हामीले यो रस उम्लिनलाई छोड्छौँ। यसबाट यसको मसलाहरू एकदमै राम्रोसँगले ब्लेन्ड हुन्छ। रस उम्लिँदै गर्दा एक चिम्टी जति कालो मरिचको धुलो हाल्नुपर्छ। त्यसैगरी हल्का कडा स्वादको लागि मैले अलिकति टिमुर पनि हालेको छु। अब यो खसीको मासुको झोलमा मिठो बास्ना ल्याउनको लागि मैले कसुरी मेथीलाई पनि छर्केको छु। यतिकैमा यो एकदमै नै मिठो हाम्रो खसीको मासुको झोल रेडी भइसकेको छ। यो चिसो चिसो जाडोको मौसममा तपाईले यो खसीको मासुको झोल आफ्नो परिवारसँग बसेर इन्जोय गर्न सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेर्नुभएको लागि धेरै धेरै धन्यवाद। तपाईलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा कृपया लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। यस्तै मिठो मिठो रेसिपी लिएर हामी फेरि पनि आउने नै छौँ। तबसम्मको लागि बाई बाई।